तपाई हामीले तिरेको करले 884 जना सांसद पालिरहेका रहेछ। यो आवश्यक त छैन। त्यो 884 जना सांसद मध्ये 550 जना सांसद यो प्रदेशमा छन्। के काम गर्छन् यिनीहरूले? यो तुरुन्तै डे वानमा खारेज गर्नुपर्छ हामीले। सब यिनीहरूले चाहिँ आफ्ना कार्यकर्ताहरूलाई पार्किङ गर्न राखेका हुन् क्या, यी ठाउँहरूमा पार्किङ गरेर राखेका छन्। यी सबै हामी हटाउँछौँ। अन्य पार्टीमा डुङडुङ ती गनाएका मान्छेहरू ब्यागेज बोकेर हामी कहाँ आउन सक्यो भने तिनीहरूलाई रोक्नुपर्छ। तर स्वच्छ चरित्र भएका, केही गर्नुपर्छ, असल काम देशमै बसेर गर्नुपर्छ भन्ने हुटुटी भएका पात्रहरूलाई हामीले खोजी खोजी ल्याएर जोड्नुपर्ने हुन्छ। एउटा रवि लामिछानेले ललकार्दाखेरि कति दुःख दिए यिनीहरूले। रवि लामिछानेजीले त मैदानमा आएर ललकारेको हो नि, औँला ठड्याएर, चोर औँला ठड्याएर तिमीहरूलाई म ठिक पार्छु भनेर ललकारेको हो नि। त्यसैले राजनीतिमा ललकार्नुपर्छ, तर त्यो ललकारेको मूल्य रविजीले अहिले बेहोरिरहनु भएको छ र सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि ठुलो क्षति हुने गरेर अगाडि बढेका थिए यिनीहरू, तर त्यसलाई हामीले परास्त गर्दैछौँ। त्यो परास्त गर्ने सन्देश तपाईँहरू सबै जोडिएपछि यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ। सत्पात्रहरूलाई जोड्दै अब 84मा कसैले रोक्न नसकिने एउटा हुरी बतास, शान्तिपूर्ण हुरी बतासकै रूपमा चाहिँ हामी अगाडि जाउँ र त्यसपछि हामीले चाहेको जस्तो नेपालको जुन खाका कोरेका छौँ त्यसलाई कार्यान्वयन गरेर देखाउने। तर हामी पनि विचलन आयो, हामीमा पनि भ्रष्टाचार बढ्यो, हामीमा पनि अक्षमता देखियो भने त्यसलाई खबरदारी गर्ने काम चाहिँ तपाईँहरूकै हो। कर्मचारीमा राजनीति, न्यायालयमा राजनीति, प्रहरीमा राजनीति, यो सबै गर्दाखेरि चाहिँ यो देश समृद्धिमा अगाडि बढ्न सकेन र सुशासन त हामीले केही पाउँदै पाएनौँ। अलिकति गरी खान्छु, नेपालमै बसेर केही गर्छु भन्ने मान्छे पनि कुनै न कुनै यी पुराना दलको दौरा समाएर अगाडि जानुपर्ने स्थितिलाई हामीले तोड्नै पर्छ, चिर्नै पर्छ, नभए यो देशको भविष्य धेरै उज्जवल हुने छैन। यो अहिलेको जुन यसरी गिजोलिएको संरचना छ, सबै कुरा कब्जामा गयो क्या। कर्मचारी तन्त्रमा दलीयकरण, पुलिसमा कसलाई बढुवा गर्ने, आफ्नो पार्टीको मान्छे हो कि होइन भनेर हेर्नुपर्ने। रवि लामिछानेले सुरु गर्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टी, अहिले काठमाडौँका चर्चित मेयर बालेन्द्र शाह, लोड सेडिङबाट मुक्त गराउने कुलमान घिसिङ, तराईमा एउटा रूपान्तरणको शङ्खनाद गरेर अगाडि बढ्नुभएका डाक्टर सीके राउत, गोपी हमाल, भर्खरै अस्ति आएर चाहिँ चर्चा पाउनुभएका हाम्रा युवा डडेलधुरामा शेरबहादुर देउवासँग लडेका सागर ढकाल, यी यत्रा पात्रहरूको हामीले जरुर 84 अगाडि एउटा ठुलो अलायन्स बनाउने नै छौँ। त्यो दिशातिर हामी चाहिँ गएका छौँ। त्यो नेपाल यो यथास्थितिमा रहन सक्दैन, अब नयाँ सिराबाट नयाँ कोर्स नै अपनाउन पर्छ भनेर लागेका यी सत्पात्रहरूलाई हामी जोड्नेछौँ। त्यसमा तपाईँहरू ढुक्क हुनुहोला। म यहाँबाट सोझै रविजीलाई नै भेट्न जाने भए हुनाले म धेरै अरू कुराहरू गर्दिनँ। यो गर्नको लागि यो पृष्ठभूमिमा यो पार्टी किन जन्मियो, आज 2 वर्ष अगाडि सिङ्गो जिल्लामा पनि यति मान्छेहरू उपस्थित हुन गाह्रो हुन्थ्यो। आज नगर नगर वडा वडामा पनि यो जुन उल्लास छ, जुन ऊर्जाका साथ नयाँ दृढताका साथ तपाईँहरू जोडिनु भएको छ, त्यसलाई हामीले सम्मान गर्दै अगाडि बढ्नुपर्नेछ। तर मान्छे मात्र बटुलेर पनि हुँदैन। मान्छे मात्र बटुल्यौँ भने त्यो भिड तन्त्रमा परिणत पनि हुनसक्छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी किन जन्मेको हो, यसका मूल्य मान्यताहरू के के हुन्, यसका आदर्शहरू के के हुन्, सत्तामा पुगेको 1 महिनाभित्र यसले के गर्छ, 6 महिनाभित्र यसले के गर्छ, 1 वर्षभित्र के गर्छ, 5-10 वर्षभित्र के गर्छ, के गर्न खोज्या हो यसले, कस्तो कस्तो आर्थिक रूपान्तरणको एजेन्डा यसले बोकेको छ, कस्तो कस्तो राजनीतिक एजेन्डा यसले बोकेको छ, सामाजिक रूपान्तरणमा यसले के धारणा राख्दछ भन्ने कुरामा हामी सबैजना बिस्तारै स्पष्ट हुनुपर्नेछ। अहिले म केन्द्रीय पद ओगट्नुभएका पदाधिकारीहरूलाई चाहिँ विशेष जिम्मेवारी छ। तपाईँहरू दीक्षित हुनुपर्छ, तपाईँहरू प्रशिक्षित हुनुपर्छ, ताकि आम जनताको तहमा अन्य शुभेच्छुकहरूलाई पनि बुझाउनु पर्नेछ। र यस बारेमा मैले धेरै ठाउँ जाँदाखेरि पार्टीभित्र अलिअलि अन्यल भएको हो कि जे पनि बोलिदिने, जे पनि लेखिदिने, पार्टीको लाइनभन्दा अलिकति बाहिर गएर बोलेको कुराहरू पनि म पाउँदछु। यसमा तपाईँहरू कुनै भ्रममा नरहनुहोला, कन्फ्युजनमा नरहनुहोला। हामीले जलेश्वर भन्ने मधेसको एकदम ऐतिहासिक सहरमै ओर्लेर 2080 सालको मङ्सिरमा यो पार्टीको राजनीतिक धारणा के हो, सामाजिक, आर्थिक, धर्मको विषयमा यसको धारणा के हो, सङ्घीयता लगायत सबैको विषयमा चाहिँ हामीले स्पष्टसित ती कुराहरू राखेका छौँ। र त्यसलाई हामीले गत सालको असोजमा राष्ट्रिय भेला राखेर रवि लामिछाने हाम्रो सभापतिजीकै राजनीतिक प्रतिवेदनमा धेरै कुरालाई व्याख्या पनि गरिएको छ। त्यसैले त्यसलाई खोजी खोजी पढ्ने, तिनबारे आफूलाई पनि दीक्षित गर्ने र अरूलाई प्रशिक्षित गर्ने जिम्मा यहाँहरू जो जसले पद ओगट्नुहुन्छ अलिकति अगुवा नेतागण र कार्यकर्ताहरूमा पनि छ। तर त्यो सबै गर्नको लागि हामीले साङ्गठनिक विस्तारलाई पनि मजबुत बनाउँदै लानु पर्यो। आज मलाई खुसी लागेको छ, कालिकामा यत्रो सङ्ख्यामा चाहिँ यहाँहरू जोडिनु भएको छ। धेरैलाई थाहा छ म गोर्खामा जन्मे, आज तनहुँको गर्विलो चाहिँ जननिर्वाचित प्रतिनिधि छु, तर मेरो बाल्यकालका धेरै दिनहरू यही पूर्वी चितवनमा बितेका छन्। र अहिले पसिना यहाँ चटचट हुँदाखेरि मलाई म बाल्यकालका जेठहरूको चाहिँ स्मरण भइरहेको छ। त्यति बेला यस्तो बाटोघाटो थिएन, यति बन्न पनि 30-35 वर्ष लाग्यो, तर म 9 वर्षको फुच्चे हुँदा त्यो साइकलको डन्डीमा बसेर खोले सिमल घुमेको पनि मलाई याद छ। र यो जेठको गर्मीमा म पढ्न त काठमाडौँमा पढेको थिएँ, तर जेठको त्यो गर्मीको बिदामा आएर त्यो लौरी गोलमा दिनदिनै 12 बजेदेखि 4 बजीसम्म पौडी खेलेको पनि मलाई याद छ। त्यसैले तपाईँहरूको यहाँको आकाङ्क्षा, आफ्ना सपनाहरू यी सबैबारे म परिचित छु। तपाईँहरूकै भाइ हुँ म, तपाईँहरूकै छोरा हुँ म। त्यसैले यो आम जनताको चासोलाई बोकेर राजनीतिक एउटा माध्यमबाट हामीले ठुला ठुला विराट उद्देश्यहरू पूर्ति गर्नु छ। आज पक्की घरहरू आइरहेका छन्। 30 वर्ष अगाडिको चितवनभन्दा अहिलेको चितवन, अझ पूर्वी चितवनमा धेरै विकास पनि भइरहेको हामी देख्दछौँ। तर हामीले भन्ने गरेको के हो भने यतिले पुगेन, यतिले पुगेन। साँच्चीकै यो देशमा साँच्चीकै सुशासन भएको भए हामीले योभन्दा पनि धेरै प्रगति गर्न सक्थ्यौँ। र आज हाम्रा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूकै छोराछोरीहरू जुन उल्लेख्य सङ्ख्यामा विदेश जानुभएको छ, नेपालमै रोजगारीको अवसर भएको भए हाम्रै साथमा हुनुहुने थियो र यसलाई अर्कै खालको आर्थिक मोडलमा हामीले चाहिँ लान सक्थ्यौँ भन्ने कुराहरू जगजाहेर नै छ। त्यसैले राजनीति महत्त्वपूर्ण छ। राजनीति भनेको दुई चार थान पद ओगट्ने, लाभ लिने, गाडी चढेर हिँड्ने, अगाडि पुलिस लगाउने, पछाडि पुलिस लगाउने, त्यो शान शौकतको राजनीति होइन। रूपान्तरणको राजनीति हामीले गर्नुपर्नेछ। त्यसैले भोटै हो, लोकतन्त्रमा शान्तिपूर्ण रूपमा मतदान गर्ने भोट नै हो। त्यसको लागि टाउकोहरू जोडिनै पर्छ, तर त्यसलाई हामीले प्रशिक्षित गरेर त्यसलाई एउटा वैचारिक रूपमा निखार ल्याएर चाहिँ अरू प्रतिपक्षीहरूले विपक्षीहरूले खिसिट्युरी गर्दा होच्याएर बोल्दा पनि हाम्रो धारणा यो हो, हाम्रो सिद्धान्त यो हो, हाम्रा नेताहरूले संसदमा बोलेको सुन, हाम्रो स्पष्ट धारणा छ, हामी यसरी जान्छौँ। 84मा नगर, कालिका नगर सम्हाल्दै गर्दा, 84मा हामीले प्रदेशमा चाहिँ उल्लेख्य उपस्थिति जनाउँदै गर्दा, संसदमा उपस्थिति जनाउँदै गर्दा र यो सिंहदरबारमा प्रवेश गरेर मन्त्रीमण्डलै हाँक्दै गर्दाखेरि यसरी चाहिँ नेपाललाई छोटो समयमा हामीले सुशासनको जगमा यसरी विकास गर्छौँ भन्ने खाका बिस्तारै यो वर्षभरि नै हामीले प्रशिक्षण दिएर देशव्यापी रूपमा जानुपर्नेछ। केही निश्चित एजेन्डाहरू पनि छन्, त्यसबारे रविजीको राजनीतिक प्रतिवेदन यहाँहरूले खोजी खोजी पढ्नुहोला। तर मूलत हामीले यो अहिलेको जुन यसरी गिजोलिएको संरचना छ, सबै कुरा कब्जामा गयो क्या। कर्मचारी तन्त्रमा दलीयकरण, पुलिसमा कसलाई बढुवा गर्ने, आफ्नो पार्टीको मान्छे हो कि होइन भनेर हेर्नुपर्ने, न्यायालयमै पनि पहिला काङ्ग्रेसको थियो कि कम्युनिस्टको थियो, नेविसङ्घको राजनीति गरे हो कि अखिलको राजनीति गरे हो भनेर खोजेर यो न्याय परिषद नै पनि एक किसिमको सुधार यसले मागिरहेको छ। संवैधानिक परिषदमा पुरै सेटिङ गरेर आफ्नो मान्छेहरू नै राख्ने चलन छ। अब कर्मचारीमा राजनीति, न्यायालयमा राजनीति, प्रहरीमा राजनीति, यो सबै गर्दाखेरि चाहिँ यो देश समृद्धिमा अगाडि बढ्न सकेन र सुशासन त हामीले केही पाउँदै पाएनौँ। अलिकति गरी खान्छु, नेपालमै बसेर केही गर्छु भन्ने मान्छे पनि कुनै न कुनै यी पुराना दलको दौरा समाएर अगाडि जानुपर्ने स्थितिलाई हामीले तोड्नै पर्छ, चिर्नै पर्छ, नभए यो देशको भविष्य धेरै उज्जवल हुने छैन। त्यसैले रासोपाले भनिरहेको छ कि हामी अब यो सांसदहरू मन्त्री बन्ने सिस्टमबाट अगाडि बढेर प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डामा हामी जानुपर्छ। यो भनेका छौँ, यो राजनीतिक प्रतिवेदनमै छ। हामीले क्रान्तिकारी बन्नलाई नयाँ नयाँ भाषण गरेका होइनौँ, हाम्रो औपचारिक राजनीतिक दस्तावेजमा यो कुरा छ। हामीले यो देशले तपाईँ हामीले तिरेको करले 884 जना सांसद पालिरहेका रहेछ, यो आवश्यक त छैन। त्यो 884 जना सांसदमध्ये 550 जना सांसद यो प्रदेशमा छन्। के काम गर्छन् यिनीहरूले? यो तुरुन्तै डे वानमा खारेज गर्नुपर्छ हामीले। त्यसैले प्रदेश सभालाई हामीले खारेजै गरेर प्रतिनिधि सभालाई पनि अझै समावेशी स्वरूपको बनाउन सकिने गरेर यसको सङ्ख्या घटाउने, राष्ट्रिय सभामा पनि पैसा 59 60 जना पाल्न जरुरी छैन। यो सब यिनीहरूले चाहिँ आफ्ना कार्यकर्ताहरूलाई पार्किङ गर्न राखेका हुन् क्या, यी ठाउँहरूमा पार्किङ गरेर राखेका छन्। यी सबै हामी हटाउँछौँ, हाम्रो त्यस्तो ब्यागेज छैन। यो सबै सुधार गरेर एउटा आम एउटा रूपान्तरणको शङ्खनाद गरेपछि बल्ल चाहिँ यहाँ लगानीको माहौल हुन्छ, बल्ल उद्यमी व्यवसायीहरू अब चाहिँ पैसो नखाइकन पनि आफ्नो बलबुतामा ऐन कानुनहरू हामी 15-20 वटा खारेज गरेर यसलाई उद्यम मैत्री, लगानी मैत्री, प्रविधि मैत्री समाज बनाउने भनेर जुन हामीले प्रस्तावनामा पनि बोलेका छौँ, हामीले गरेका व्याख्याहरूमा पनि बोलेका छौँ, त्यसमै टेकेर चाहिँ सुधारहरूलाई अगाडि बढायौँ भने बल्ल यो आर्थिक रूपले अलिकति गतिशील हुन्छ भन्ने हाम्रो मत हो।
र यो सबैको शर्त भनेको सुशासन नै हो। सुशासनका लागि नयाँ सिराबाट नै काम गर्ने मानिसहरू जोडिनु पर्ने हुन्छ। अन्य पार्टीमा डुङडुङ ती गनाएका मान्छेहरू ब्यागेज बोकेर हामी कहाँ आउन सक्यो भने तिनीहरूलाई रोक्नुपर्छ। तर स्वच्छ चरित्र भएका, केही गर्नुपर्छ, असल काम देशमै बसेर गर्नुपर्छ भन्ने हुटुटी भएका पात्रहरूलाई हामीले खोजी खोजी ल्याएर जोड्नुपर्ने हुन्छ। मलाई थाहा छ यहाँ कालिकामा पनि धेरै असल मानिसहरू यहाँ जोडिनु भएको छ र उहाँहरूको प्रवेशपछि समाजमा एउटा सकारात्मक सन्देश पनि गएको छ र यसलाई अब हामीले देशव्यापी रूपमा नै अगाडि बढाउनु पर्नेछ। विदेशमा रहनुभएका नेपालीहरूले पनि उहाँहरूले भोट हाल्न पाउनुपर्छ भन्ने हाम्रो एजेन्डा छ। विदेशमा बसेका नेपालीहरूले 60, 70, 80% नेपालीहरूले हामीलाई भोट हाल्नुहुन्छ। यो कुरा यिनीहरूलाई थाहा भएर अहिले वञ्चित गरिरहेका छन्। तर हामीले एउटा छुट्टै अभियान चलाउनु पर्नेछ। सक्नुहुन्छ आजैदेखि बिदा लिएर 84मा चाहिँ म नेपालै गएर भोट हाल्छु भनेर त्यो खालको दृढताका साथ ल्याउनु पर्यो। भारतका 5-7 लाख नेपालीहरूलाई फिर्ता ल्याउन सक्यौँ, मलेसिया र खाडीबाट नेपालमा ल्याउन सक्यौँ भने अघि मैले भनेको 12 लाखबाट 36 लाख पुर्याउने हाम्रो एजेन्डा त्यसै सफल हुन्छ। तर यिनीहरूले अनेक बहानामा रोक्नेछन्। यो कानुनी सर्वोच्चले दिइसकेको आदेशलाई पनि यिनीहरूले कार्यान्वयन नगर्ने दिशातिर गइरहेका छन्। त्यसलाई हामीले संसदमा जोरदार रूपमा उठाउने नै छौँ। तर देश विदेशमा काम गरिरहेका आदरणीय दाजुभाइ दिदीबहिनीहरू नेपाल फर्कन नसक्ने हो भने पनि बाहिरैबाट प्रभाव गरेर हामीले 84मा चाहिँ हाम्रो पक्षमा माहौल बनाउनलाई अनुनय विनय गरेर, आग्रह गरेर त्यो खालको चुनावी माहौलमा जोडिनको लागि पनि आह्वान गर्नुपर्ने हुन्छ र यो सबै बाधा व्यवधानहरूलाई छिचोल्दै अगाडि जाने। र अहिले समाजमा तपाईँहरूले नामहरू विभिन्न सुन्नुभएको छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अलि राम्रो काम गर्न खोजेका पात्रहरूसँग जोडिन पर्यो नि भनेर भन्नुभएको छ। कति कुराहरू विज्ञापन गर्ने हेतुले नै फोटो खिचेर फेसबुकमा राखिन्छ, कति कुराहरू चाहिँ परिपक्व नभएसम्म हामीले भित्री कोठाहरूमा गरेका सल्लाहहरूलाई, भित्री कोठामा गरेका छलफलहरूलाई बाहिर ल्याउने अवस्था रहन्न। र आजकै दिनमा रवि लामिछानेले सुरु गर्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टी, अहिले काठमाडौँका चर्चित मेयर बालेन्द्र शाह, लोड सेडिङबाट मुक्त गराउने कुलमान घिसिङ, तराईमा एउटा रूपान्तरणको शङ्खनाद गरेर अगाडि बढ्नुभएका डाक्टर सीके राउत, गोपी हमाल, भर्खरै अस्ति आएर चाहिँ चर्चा पाउनुभएका हाम्रा युवा डडेलधुरामा शेरबहादुर देउवासँग लडेका सागर ढकाल, यी यत्रा पात्रहरूको हामीले जरुर 84 अगाडि एउटा ठुलो अलायन्स बनाउने नै छौँ। त्यो दिशातिर हामी चाहिँ गएका छौँ। त्यो नेपाल यो यथास्थितिमा रहन सक्दैन। अब नयाँ सिराबाट नयाँ कोर्स नै अपनाउन पर्छ भनेर लागेका यी सत्पात्रहरूलाई हामी जोड्नेछौँ। त्यसमा तपाईँहरू ढुक्क हुनुहोला। त्यो ठुलो गठजोडको मियोमा राष्ट्रिय स्वतन्त्र पार्टी नै रहनेछ। हाम्रो सङ्ख्या र सामर्थ्य अहिले सानो भए पनि 84मा चाहिँ हामी निर्णायक बिन्दुमा हामी पुग्छौँ र यो देशलाई नयाँ बिन्दुमा लानेछौँ। तर साथीहरूले यसमा हतार पनि नगर्नुहोला। एउटा रवि लामिछानेले ललकार्दाखेरि कति दुःख दिए यिनीहरूले। रवि लामिछानेजीले त मैदानमा आएर ललकारेको हो नि, औँला ठड्याएर, चोर औँला ठड्याएर तिमीहरूलाई म ठिक पार्छु भनेर ललकारेको हो नि। त्यसैले राजनीतिमा ललकार्नुपर्छ, तर त्यो ललकारेको मूल्य रविजीले अहिले बेहोरिरहनु भएको छ र सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि ठुलो क्षति हुने गरेर अगाडि बढेका थिए यिनीहरू, तर त्यसलाई हामीले परास्त गर्दैछौँ। त्यो परास्त गर्ने सन्देश तपाईँहरू सबै जोडिएपछि यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ र सबैजना आजकै मितिमा पुग्यो भने यिनीहरूले एक एकजनालाई छानी छानी सिद्ध्याउने हुनाले हाम्रो तयारी पनि त्यही किसिमले रणनीतिक हुनुपर्नेछ। हाम्रो तयारी रणनीतिक हुनुपर्नेछ र यतिबाट तपाईँहरूले सन्देश बुझिदिनु होला। त्यसैले यो लोकतन्त्रको नाममा जुन दलतन्त्र आयो, दलतन्त्रभित्र गुटतन्त्र आयो र आज गुटतन्त्रभित्र नेतातन्त्र चलेर यो एउटा सुन्दर लोकतान्त्रिक खाकालाई विकृत कुरूप बनाएर आज आशा नै मार्ने काम जुन भइरहेको छ, तमाम युवाहरू यो देश त कहिल्यै पनि बन्दैन, यो देशमा गरी खान सकिँदैन, हाम्रो आफ्नो सपना र आफ्ना आकाङ्क्षाहरू पूर्ति गर्ने हो भने विदेश नै जानुपर्छ भन्ने जुन आम अपेक्षा अहिले घर घरमा टोल टोलमा सुनिराखेको छ, यसलाई अलिकति ब्रेक लगाउन पनि र आशालाई पुनर्जीवित गर्नको लागि, त्यो आशाको दियोलाई जीवितै राख्नको लागि पनि हामीले 84मा निर्णायक रूपमा अगाडि जानुपर्नेछ। मैले अलिकति बेले विस्तार रवि लामिछानेजीको बारेमा ठिक छ, अब सकेँ मैले। यो उहाँलाई किन दुःख दिइएको हो, राजनीतिमा नआएको भए यो कुनै झमेला हुने थिएन भन्ने कुरादेखि लिएर उहाँले सुरु गर्नुभएको यो अभियानलाई अब हामीले अर्को उचाइमा पुर्याउनु पर्नेछ। वैचारिक र सैद्धान्तिक कुरामा निखार र हाम्रा एजेन्डाहरू र हाम्रा एजेन्डासँग मिल्ने सत्पात्रहरूलाई जोड्दै अब 84मा कसैले रोक्न नसकिने एउटा हुरी बतास, शान्तिपूर्ण हुरी बतासकै रूपमा चाहिँ हामी अगाडि जाउँ र त्यसपछि हामीले चाहेको जस्तो नेपालको जुन खाका कोरेका छौँ त्यसलाई कार्यान्वयन गरेर देखाउने। तर हामी पनि विचलन आयो, हामीमा पनि भ्रष्टाचार बढ्यो, हामीमा पनि अक्षमता देखियो भने त्यसलाई खबरदारी गर्ने काम चाहिँ तपाईँहरूकै हो। त्यसैले आज 20 जना सांसदले नेपालको संसदलाई जुन जीवन्त बनाइरहेका छन् त्यसैबाट पनि एउटा सङ्केत तपाईँहरूले पाउनुहुन्छ। त्यहाँ 25-26 वर्षको कान्छी सांसद निशा डाँगीदेखि लिएर सोभिता, तोसीमा गौतम, तोसीमा कार्की, सोभिता गौतम, विराजभक्त श्रेष्ठ, शिशिर खनाल, मनिष झा, हाम्रो हरि ढकाल चितवनको देखि लिएर सुमना श्रेष्ठ, साराले चाहिँ 100, गणेश पराजुली सबैले चाहिँ त्यहाँ बुलन्द गरे। डिपी अर्याल र म पनि माथि छौँ। सबैले चाहिँ आफ्नो क्षेत्रमा आफ्नो कसैको विषय विज्ञता छ, कसैले भूगोलमा टेकेर आफ्ना मुद्दाहरू राखिराख्नु भएको छ। 275 जना सांसद छन् नेपालको संसदमा, तर आज त्यही 19 जनाले त्यसलाई गुन्जायमान गरिरहेका छन्, त्यसलाई गरिमा थोपरिरहेका छन्। किनकि हामीले मेहनत गरेका छौँ, हामीले सरकारलाई उत्तरदायी बनाउन खोजेका छौँ र हाम्रो गहकिलो प्रस्तुतिले धेरै तारिफ पनि बटुलिरहेको छ। त्यसैले यो एउटा ट्रेलर मात्रै हो, एउटा सङ्केत मात्रै हो। तर आज 20 जना सांसदबाट हामीले 100 जना सांसद पुर्याउन सक्यौँ भने र बहुमत नै ल्याउने गरेर त्यो बेग अगाडि बढ्यो भने यिनीहरूले रोक्नेवाला छैनन् र हाम्रो लक्ष्य त्यो नै हुनुपर्छ। अब समय धेरै छैन, मैले विभिन्न एजेन्डाहरू यहाँ पनि राखिसकेँ। तपाईँहरू साङ्गठनिक रूपमा मजबुत हुनुहोला, सानातिना झमेलाहरूमा नफस्नुहोला। मलाई बारम्बार भन्ने गरिन्छ स्वर्णिम वाग्ले चाहिँ उपसभापति भयो इत्यादि, मैले भन्ने गरेको छु। म उपसभापति पद मैले 6 महिना नलिएर बसेको, रविजीले मैले चुनाव जित्न साथ मलाई उपसभापति बनाउनु भएको थियो। मैले भने अहिले पार्टीको काममा मलाई नहुल्नुहोस्, म संसदप्रति बढी जिम्मेवार हुन चाहन्छु, तनहुँलाई मैले बढी बढी न्याय गर्नु छ भनेपछि। तर जलेश्वरको प्रस्तावना लेख्ने क्रममा पार्टीलाई अर्को दिशामा लानुपर्ने विषयमा चाहिँ होइन अब तपाईँले लिनुपर्छ भनेपछि भन्नुभयो। अहिले पनि मैले भनेको छु, स्वर्णिम वाग्ले भन्दा योग्य, मैले भन्दा बढी राम्रो काम गर्न सक्ने कोही पात्र आयो भने म आजकै दिनमा उपसभापति पद छोड्न तयार छु। त्यसैले जुन त्याग चाहिन्छ राजनीतिमा आएर मैले के पाउँछु, फलानो आयो भने त मेरो भाग खोज्छ कि भनेर एउटा निषेधको राजनीति कतै कतै हाम्रो पार्टीमा पनि आउन थालेको छ। त्यसलाई चिर्दै तपाईँहरू अगाडि बढ्नुहोला। ठुलो जोखिम मोलेर, रविजीले जस्तै जोखिम मोलेर, ठुलो लान्छना आक्रमण भोगेर, सोसियल मिडियामा कति आक्रमण हुन्छ हामीहरूमाथि, यी सबै कुरालाई छिचोलेर हामीले एउटा पवित्र उद्देश्यका लागि यो दुःख बेसाएका छौँ र यो दुःख तपाईँले बेसाउन पर्दैन थियो भन्नुहुन्छ मलाई तनहुँका आदरणीय साथीहरूले। यो के को लागि यो उकालो ओह्रालो गरिरह, अमेरिकामा शानदार 36वटा देशको प्रमुख आर्थिक सल्लाहकार भएर बसेको मान्छे यसरी यो किन दुःख बेसाइरह भन्नुहुन्छ। तर केही गर्न सकिन्छ कि भनेर हो, आफू बनेर मात्र भएन, देश तन्नम हुँदाखेरि त्यो स्वाभिमान रहँदो रहन्छ। नेपाली पासपोर्ट बोकेर देश विदेश घुम्दाखेरि उल्टाइपल्ट, म व्यक्तिगत रूपमा सफल छु, व्यक्तिगत रूपमा सफल थिएँ, धेरै नेपालीले कल्पनै गर्न नसक्ने उचाइमा म पुगेको हुँ, त्यो सत्य हो। तर एक्लै बनेर केही हुँदो रहन्छ। नेपाली पहिचान र त्यो नेपाली पासपोर्ट बोकेर देश दुनियाँ 70-75वटा देशमा पुगेँ, तर जुन एक किसिमको हेपाइको दृष्टिले चाहिँ हामीलाई त्यो हेरिन्थ्यो, त्योबाटै मैले इख लिएर आफ्नै देशमा केही गर्नुपर्छ, तर म पूर्णकालीन राजनीति गर्ने होइन, 5 वर्ष 10 वर्ष केही गरौँ भनेर फर्केको हो। त्यसैले यो उद्देश्य तपाईँहरूले बिर्सनुहुन्न। यसमा पार्टी निर्मम भएर अगाडि बढ्नेछ। यहाँ चाहिँ आएर हट्याकुटुक एकदम चाहिँ पद पाइहालिन्छ, बजाइहाल्ने हो, छोपिहाल्ने हो भन्ने नीतिका साथ आउनु भएको छ भने तपाईँहरूलाई म संयमित हुन, यो पार्टी रवि लामिछानेले यो दुःख पाएको, यो आँट गरेको, यो जोखिम मोलेको सानोतिनो यसो 100-200 जनालाई पद बाँड्नको लागि होइन, यो देशकै मुहार फेर्नको लागि उहाँले एउटा विराट उद्देश्य लिएर आउनुभएको छ। त्यसलाई चाहिँ हामीले न्याय गर्नुपर्छ। मैले सुनेको थिएँ अहिले यहाँबाट हाम्रो क्षेत्र नम्बर 1बाट निर्वाचित हरि ढकाल सांसद हुनुहुन्छ। उहाँले मलाई अस्ति दुखेसो गर्दै हुनुहुन्थ्यो, आफ्नै साथीहरूले पनि मलाई समर्थन गरेनन्, यहाँ चाहिँ अनेक अनेक लेखे भनेर दुखेसो पनि गर्दै हुनुहुन्थ्यो। मैले भनेको थिएँ उहाँले उठाउनु भएको व्यक्तिमा जान परेन, उहाँले भ्रष्टाचारको मुद्दा उठाइराख्नु भएको छ। यो दलीयकरणले समाजलाई सबै गाँजेर एकदमै तहस नहस पारेको छ। संसदमा गर्जेर उहाँले बोल्ने गर्नुभएको छ। दलीयकरण, यो भ्रष्टीकरण, यो दलतन्त्र नेतातन्त्र विरुद्ध उहाँले उठाइरहनु भएको आवाजमा उहाँ एक्लै हरि ढकालको मात्र आवाज होइन, यो सिङ्गो रासोपाको आवाज हो र तपाईँ हामी सबैले होस्टेमा ऐसे गर्नै पर्छ। त्यसैले उहाँलाई पनि मनोबल पुर्याउनु होला। भोलि सुमना श्रेष्ठले शिक्षाको बारेमा बोल्नुहोला, सोभिता गौतमले हाम्रो चाहिँ कानुन र न्यायको बारेमा बोल्नुहोला, मैले अर्थतन्त्रको बारेमा बोल्छु।